नमस्कार। श्रीमद् भागवत दशम स्कन्धको सुदामा चरित्र पाठ गर्दछु। ज्ञानी ब्राह्मण एक सखा प्रभुजीका थिया सुदामा भने, काम गर्थ्या ती गृहस्थीका विषयमा निर्लिप्त मनले बने। तिनकी ब्राह्मणी एक थिइन् घरमा कंगाल हुनाले गरी, तिनलाई पनि खुवाउन कन सधैँ सक्दैनथ्या पेटभरि। एक दिन ब्राह्मणी देहका सब लुगा साह्रै पुराना भए, टालो रङरङका लगाई उसमा पहिरी पति छेउ गई। पातिव्रत्य धर्म बिसेरै टहल गर्थिन् पतिको तहाँ, हुर्मत थाम्न कठिन भयो र पतिका भन्दी भइन् सँगमा। हेना दुःख छ हामीलाई बहुतै सुन्छु रमाका पति, आजकल द्वारवती विषय बसी सधैँ दान धर्म गर्छन् अति। मैत्री खुब हरिको तपाईँसँगको थियो अघिको पनि, ठान्छु भेट्न गया अवश्य धन केही दिने थिया कि भनी। सखा जाने आदर हरि हजुरको खो गरिलिनन्, विपद भो यिनलाई भनिकन बुझी दौलत दिनन्। हजुरका मनले केही दौलत दिँदैनन् कि भनी ती, नठान्नुहोस् दिन्छन् खुसी हुन गया मुक्ति पनि ती। सदा तुन्दा तुन्दा पतरी झैँ भो सारी तनकी, कति तुन्नु मैले तौल पुगिगो एक मनकी। छुदाले पीडित छु कसरी गरौँ धन्दा म घरको, भनौँ कसका सँगमा गई सकल बात यो शरम भो। कुनै कामका खातिर दिदी बहिनीका घरमा कहिले, जसै जान्छु माग्ली भनी सकल भाग्छन् ती पहिले। सबैको चाला त्यो बुझिकन नबोली शरमले, म फिर्छु निर्वाह कसरी गरौँ यस्ता तरहले। दिदी बहिनी सबले बहुत बढिया लाई कपडा, हियाई बोल्दामा मकन मनमा लाग्छ थपडा। भनौँ केही पोता गरिबिनी म छु हुन्छ झगडा, गरिब भई भई के बोल्नु भनिकन म गर्दिन रगडा। ठुला पण्डित हुन् यी भनी सकल भन्छन् नगरीमा, यसोरी चुप लागि किन बसिरहेको झुपडीमा। नसिबमा हाम्रो केही छ कि छैन लौ त्यो पनि यहाँ, घडीभर हेर्नुहोस् स्थिर मन गरी ज्योतिषमा। बहुत गन्थन यस्तै पतिकन सुनाएर पहिले, भनिन् फेर भन्नुहोस् हरिसँग हजुर झट्ट अहिले। सक्या दौलत मिल्ला नै त दर्शन मात्र हरिको, गरी फर्क्या छुट्ला जति छ सब पाप जन्मभरिको। पियारीले यस्तै बिरह गरी गोमल वचनले, गर्याको बिन्ती यो सुनिकन सुदामाजी मनले। विचार गर्नै लाग्या मन बुझी गयो खुसी त जसै, भन्या प्यारीलाई तिमी असल भन्छौ भनी तसै। गुरु देउता राजा अरू पनि भला मानिस कहाँ, नजानु खाली हात भनिछ विधिशास्त्रहरूमा। हरिका निम्ति केही चिज बटुल देऊ तिमी यहाँ, म गर्छु गई दर्शन हरिकन खुसी भई मनमा। कुरा यो स्वामीको सुनिकन खुसी भई वरिपरि, छिमेकीमा जो बस्दा सकलसँग भिक्षा गरी गरी। मुठी चार चामल सब बटुलिकन जम्मा गरिलिन्, धरी एक टालोमा पतिकन उही चामल दिन्। सुदामा त्यो चामल लिकन अधिक ध्यान हरिमा लगाई फेर द्वारावती पुगी गया केही घरीमा। पस्या थ्या कृष्णैका महल बिचमा गइकन जसै, मिलो ब्रह्मानन्दै मकन भनी ठान्थ्या तिनी तसै। नजर भो कृष्णैले पनि जब सुदामा कन तहाँ, पलङ छोडी दौड्या मिलन भनी तिनका सँगमा। नगिच आफ्ना मित्रैकन गई दुवै बाहुली धर्या, हरिले आलिङ्गन खुसी भई ठुलो प्रेमसँग गर्या। सुदामाको पाउ उही गरी पखालिकन तहाँ, मुहार चन्तो झल्ले पनि गरी लिया फेर शिरमा। उसैमा मग्नै भई कमल नयनै देखि जलधेर बुहाई झडसेचन पनि गरी लिया देहभरि फेर। सुगन्धी चन्दन खुली प्रभुजीले बाहुली भरी।
जलाई धूपबत्ती विधिसित ठुलो पूजन गरी अनेक मेवा ताम्बुल असल थलियामा भरिलिया सुदामाका सामने लैकन समर्पण गरिदिया। अति मैलो कालो वसन पहिराका अङ्गमा मलिन ब्राह्मणलाई पलङ परैमा धरी तहाँ पतिका आज्ञाले करकमलमा चामर धरी बसी हाँक्थिन् सैबा मैसी हरिकी गई उही गरी। सौदर दाजुको जसरी दुनियाँ आदर गरी कुरा गर्छन् सोही सरी पलङ त्यागिकन हरि। उठी बाहु पक्री टहली टहली केही घरी तहाँ गर्या बातचित साह्रै खुसी भई सखाका सँगमा। सखा पहिले हामी दुईजना गुरुका घर गई सँगै पढ्थ्यौँ बस्थ्यौँ सँगै गर्थ्यौँ खुसी भई। जति हाँस्थ्यौँ खेल्थ्यौँ दुईजना मिली हर घडी उहाँ अघिको प्रीति याद छ कि छैन अहिले मनमा। गुरुका घरदेखि पढिसकी घरै जाई पहिले विवाह गर्नुभयो भएन उसो भई बात अहिले। मलाई भन्नुहोस् हुन त विषयका सुखमा तपाईँको इच्छा केही छैन भनी सब जान्दछु यहाँ। सखे शास्त्रैमा तिनजना कहिन्छन् गुरु पनि पिता मन्त्रै दाता जौन गुरु ज्ञान दिन्छन् हो भने। तिनै जन पूज्यै हुन् तर पनि तिनका बिचमा जौन ज्ञानै दिन्छन् बुझिलिनु ठुला हुन् भनी यहाँ। जगतमा आत्मै ज्ञान जौन गुरु दिन्छन् उही सुनि विचार त्यसको सारा गरिकन मनैले अति गुनी। सदा अभ्यास त्यसको जौन जन गर्छन् निशिदिनै अघोर संसार सागर सहजसँग तर्छन् पछि तिनै। यस्ता श्री हरिका कुरा सुनिसके फेरि सुदामा तहाँ गर्छन् बिन्ती हजुरका सरी गुरु अर्को म पाऊँ कहाँ। ब्रह्मादिहरूका पनि गुरु हजुर दर्शन हजुरको गरी अज्ञान पास नाश गरेर पछि फेर जाने छु संसार तरी। बिन्ती यति सुनेर केही अलिअलि हाँसी हरिले पनि सोधी बक्सनु भो सखे मकन के ल्याइदिनु भो भने। भक्तिले गरी पत्र पुष्पहरूको अर्पण मलाई जति गर्छन् भक्तहरू ग्रहणमा उसको गर्छु खुसीले अति। यो आज्ञा हरिको सुनेर उपकद अत्यन्त लज्जित भया निचो मुख गरेर बोल्न नसके चुप भई सुदामा रह्या। निचो मुख गरेर बोल्न नसके चुप भई सुदामा रह्या।